सम्पूर्ण साथीहरूमा नमस्कार। आज यस भिडियो अन्तर्गत रहेर हामीले व्यवस्थापन परीक्षण भनेको के हो, सार्वजनिक निकायमा व्यवस्थापन परीक्षणको आवश्यकतामाथि प्रकाश पार्दै व्यवस्थापन परीक्षणका विषय क्षेत्रहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्नको सम्भावित एन्सरको बारेमा चर्चा गर्छौँ साथीहरू। सङ्गठनको समग्र व्यवस्थापकीय पक्षको निरीक्षण। सङ्गठनको समग्र व्यवस्थापकीय पक्ष भन्नाले के के हुन्छ साथीहरू? योजनादेखि कार्यान्वयनसम्मका समग्र पक्षहरू हो। सङ्गठनको समग्र व्यवस्थापकीय पक्षको निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, जाँचबुझ गर्ने, परीक्षण गर्ने कार्य नै व्यवस्थापन परीक्षण हो। निजी क्षेत्रमा विकसित भई अवलम्बन गरिँदै आएका व्यवस्थापनका नवीन मान्यता क्रमशः सार्वजनिक क्षेत्रमा समेत आत्मसात गर्ने क्रममा व्यवस्थापन परीक्षणको अभ्यास नेपालको सार्वजनिक निकायमा समेत हुन पुगेको छ। निजामती सेवा ऐनले व्यवस्थापन परीक्षणलाई व्यवस्थित गर्नको लागि कानुनी आधार प्रदान गरी यसलाई व्यवस्थित गर्नको लागि व्यवस्थापन परीक्षण निर्देशिका 2079 समेत जारी भई कार्यान्वयनमा आएको छ। तथापि व्यवस्थापन परीक्षणको अभ्यास भने सघन रूपमा हुन सकेको छैन। त्यसैगरी सार्वजनिक निकायमा व्यवस्थापन परीक्षणको आवश्यकता। सार्वजनिक प्रशासनमा नवीन व्यवस्थापकीय अवधारणाको अभ्यास गराउँदै मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता प्रवर्धन गर्न, सङ्गठनमा सञ्चालित क्रियाकलापबाट सङ्गठनहरूको लक्ष्य एवं उद्देश्य हासिल भए नभएको जानकारी पाउन, सङ्गठनमा काम कारवाहीहरू स्थापित नीति विधि मान्यता अनुरूप सञ्चालन भए नभएको यकिन गर्न, सङ्गठनका नीति कानुन कार्यविधि तथा आन्तरिक प्रणाली पर्याप्त र कामयाबी भए नभएको यकिन गर्न, सङ्गठनमा स्रोत साधनको दुरुपयोग भए नभएको यकिन गर्ने, सुधारका लागि व्यवस्थापन सुझाव प्रदान गर्न, सङ्गठनात्मक सुधारका लागि उचित क्षेत्रहरूको पहिचान गर्न, सङ्गठनका जोखिम पक्षहरू पहिचान गरी जोखिम व्यवस्थापनका रणनीतिहरू विकास गर्न, सङ्गठनको कार्य सम्पादनमा सुधार ल्याउन, व्यवस्थापनलाई नतिजाप्रति उन्मुख गराउन, गलत कार्य गरी सङ्गठनमा हानि नोक्सानी पुर्याउने कर्मचारीको पहिचान गरी विभागीय कारवाहीको लागि सिफारिस गर्न। अब साथीहरू तपाईँको प्रश्न, यो प्रश्नको पार्ट 2, व्यवस्थापन परीक्षणका क्षेत्रहरू भन्यो भने, विषयहरू भन्यो भने अथवा के के कुरा गरिन्छ भन्यो भने एउटै कुरा हो साथीहरू। व्यवस्थापन परीक्षणका कहिले कहिले क्षेत्रहरू भन्देला, कहिले कहिले विषयहरू भन्देला, होइन, अनि के के गरिन्छ पनि भन्देला। अब कुराहरू एउटै हो साथीहरू। अब यो क्षेत्रहरू कहाँ कहाँ लेखेको छ त? व्यवस्थापन परीक्षण निर्देशिका 2079 ले व्यवस्था गरे अनुसार व्यवस्थापन परीक्षणका विषयहरू देखाए बमोजिम रहेका छन्। नीतिगत तथा कानुनी व्यवस्था भनेको यसको परीक्षण गरिन्छ साथीहरू। कर्मचारी प्रशासन अथवा कर्मचारी व्यवस्थापन परीक्षण गरिन्छ। त्यसै गरी कार्यालय व्यवस्थापनको, त्यस्तै गरी अभिलेख व्यवस्थापन, जिन्सी व्यवस्थापन, गुनासो व्यवस्थापन, वार्षिक कार्यक्रम, आर्थिक प्रशासन पनि साथीहरू, सेवा प्रवाह, सूचना प्रवाह र सूचना प्रविधि कस्तो छ, क्षमता विकास, आचरण अनुशासन, होइन, आवश्यकता अनुसार अन्य विषयमा पनि गर्न सकिन्छ साथीहरू। र खास गरी साथीहरू व्यवस्थापन परीक्षणको सन्दर्भमा नेपालमा छड्के रूपमा गरिन्छ, यो सबै कार्यालयमा अनिवार्य रूपले गरिँदैन, होइन। अनि अर्को कुरा, सार्वजनिक निकायको समग्र व्यवस्थापकीय पक्षलाई प्रभावकारी बनाउन सार्वजनिक निकायमा व्यवस्थापन परीक्षणको अभ्यास हुँदै आएको छ। सार्वजनिक निकायको कार्य सम्पादनमा सुधार ल्याई सेवा प्रवाह, विकास व्यवस्थापन नियम लगायतका कार्यमा सक्षम तुल्याउन व्यवस्थापन परीक्षणको महत्त्वपूर्ण एवं उच्च रहेको छ। व्यवस्थापन परीक्षणको बुझाइमा एकरूपता, संलग्न निकाय र पदाधिकारीको क्षमता विकास, पर्याप्त स्रोत साधनको प्रबन्ध, प्रभावकारी प्रतिवेदन प्रणालीको स्थापना, सिफारिस कार्यान्वयन जस्ता विषयको उचित सम्बोधन गर्न सकेमा सार्वजनिक निकायमा व्यवस्थापन परीक्षण कार्यलाई प्रभावकारी बनाउन सकिन्छ भनेर साथीहरू यति चाहिँ लेख्नुभयो भने यसको एन्सर लगभग कम्प्लिट हुन्छ। अब यतिको पनि तपाईँहरूले 60% लेख्नुभयो भने लगभग अफिसरलाई मजाले पुग्छ साथीहरू। हस्त साथीहरू, आजको लागि यति नै रहेको छ।